खुडा उद्याउनु हुँदैछ मासु काट्ने अनि मासु। हेलो जय मसी भन त सुनि। पारी हाम्रो दिदीको घरमा चाहिँ कस्तो राम्रो हजारी फुल फुलिरहेछ, देख्न सक्नुहुन्छ। माइततिर यस्तो नै लिपेर होला, मलाई चाहिँ यस्तो नै राम्रो लाग्छ कि। हेलो साथीहरू, गुड मर्निङ। अनि सबैजनालाई जय मसी हैन, स्वागत छ सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम एकदम ठिकै नै छु हैन। अनि आज चाहिँ हाम्रो गाउँतिर पानी परिरहेछ हैन, दसैँ आएको छ, पानी पनि परिरहेको छ, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पानी परेर त्यहाँ आमा बुवा चाहिँ त्यहाँ उयो मासु काट्ने खुडा उद्याउनु हुँदैछ। म चाहिँ यहाँ उभिरहेको छु, पानीमा भिज्दै भ्लग बनाइरहेको छु। अहिले चाहिँ मसिनो मसिनै पानी परिरहेछ, अघि चाहिँ ठुलो नै आएको थियो। देख्न सक्नुहुन्छ आमा बुवा त्यहाँ खुडा उद्याउनु हुँदैछ मासु काट्ने। अनि मासु मगाउनु भएको थियो आज चाहिँ धेरैजनाले मासु। अनि भित्र भाउजू मासु काट्नु हुँदैछ। हाम्रो गाउँतिरको मौसम देख्न सक्नुहुन्छ साथीहरू, धान पाक्नु लागेछ, पानी पनि परेको छ, वनतिर पुरै ढुडी लागिरहेछ। कोही कोही मान्छेहरू यहाँ कन्फाडोमा हात लाएर बसिरहेछन्। के को बिहान बिहानै निराश भएर बस्नु भएको? ए पावल यहाँ आऊ। हेलो जय मसी भन त, सुनिन अलिक ठुलो स्वरले। जय मसी। अरे हाम्रो पावलले चाहिँ फुपू त्यहाँ हुनुहुन्छ।
म अलि रुन्छु भन्दा
हाम्रो पावल चाहिँ अलिक धेरै रुन्छ नै।
म अलि धेरै रुन्छु के।
फुपूहरूको यहाँनिर चाहिँ पुरा सब्जी उम्रिसकेको छैन साथीहरू, पहिलाको घडेरीमा।
यता पुसाइलाई
उता हाम्रो पुसाई हुनुहुन्छ यहाँ, नबोलिकन के हात मात्र हलाउनु भएको के। कस्तो हिलो दसैँ हुने रहेछ होइन साथीहरू। दसैँ मान्नेहरूलाई त गाह्रो छ है, कता कता टिका लाउनु पुग्नुपर्ने होला। पानी आएर पुरै हिलो हुने भएको छ। पारी हाम्रो दिदीको घरमा चाहिँ कस्तो राम्रो हजारी फुल फुलिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। अनि होइन साथीहरू, म चाहिँ खाना बनाउन लागेको छु। यहाँ फर्सी काट्दैछु होइन। यो फर्सी चाहिँ कस्तो मिठो लाग्छ नि मलाई, त्यसैले चाहिँ मैले यहाँ काट्न लागेको छु। फर्सी र आलुको तरकारी बनाउने हो हामी चाहिँ। भाउजू चाहिँ उतापट्टि मासु दिनुहुँदैछ, अनि म चाहिँ खाना बनाउन लाग्छु। दाइ चाहिँ बिहानै अटो लिएर गइसक्नुभयो मासु लिएर पनि। फर्सी चाहिँ कस्तो राम्रो छ कि साथीहरू, मिठो हाल्छ होइन यो फर्सी चाहिँ। यस्तो राम्रो छ कि फर्सी। यति चाहिँ राख्ने हो, अनि यो ठुलो चाहिँ अहिले पकाउने हो। काटिसकेँ। यो चाहिँ अब भिडियो बनाउनलाई पनि प्रभु साथीहरू होइन, एक्लै छु, त्यही भएर एउटा हातले मोबाइल समायो, एउटा हातले काम गर्यो हुन्छ होइन मेरो चाहिँ। होइन साथीहरू, मैले चाहिँ तरकारी काटिसकेँ होइन, अब बसाउनु लागेको छु आगोमा। खाना बनाउने चाहिँ भात पाकिसक्यो, तरकारी बनाउनु लाग्छु। होइन साथीहरू, मैले चाहिँ तरकारी बनाएर खाना खाएर पनि भ्याइसकेँ। अनि अब चाहिँ म यहाँ घर सफा गर्न लागेको छु होइन, घर लिप्नु लागेको छु। भान्सा चाहिँ यहाँनिर चाहिँ लिप्नको लागि सुरु गर्दैछु साथीहरू। यहाँ यसरी रातो माटो लगाएर वरिपरि पोतेर अनि बिचमा चाहिँ गोबर र पहेँलो माटो लिप्ने हो। यसरी चाहिँ म चाहिँ होइन, अरूले त गोबर रातो माटोमै गोबर मिसाएर लिप्नुहुन्छ, म चाहिँ अनि के भन्छ यसरी पहिला वरिपरि चाहिँ रातो माटो मात्रै लिप्छु नि त गोबर नलाई, अनि गोबर माटोले चाहिँ बिचमा लिप्छु कि। मलाई चाहिँ यसरी राम्रो लाग्छ होइन, हाम्रो पूर्वतिर चाहिँ यसरी नै लिप्छौँ।
हाम्रो माइततिर यस्तरी नै लिपेर होला, मलाई चाहिँ यस्तरी नै राम्रो लाग्छ कि। यहाँ चाहिँ रातो र गोबर र रातो माटो मिसाएर यसरी एकैचोटि लिप्नुहुन्छ क्या, अनि मलाई ठिक लाग्दैन। आफ्नो आफ्नो उयो हो अब हुन त होइन, त्यही भएर पनि होला। यसरी लिप्दैछु म चाहिँ होइन। कुनै कुनै ठाउँमा चाहिँ बाङ्गो बाङ्गो भएको छ, पछि मिलाउँछु। हातले लिपेको त भइहाल्यो, बाङ्गो टेढो त भइ नै हाल्छ होइन साथीहरू। मैले चाहिँ लिपेर भ्याइसकिसकेँ, देख्न सक्नुहुन्छ। भर्खरै लिपेको छु। अब माथि त कालै छ होइन, लिप्न बाँकी नै छ। आज लिपिनँ मैले चाहिँ, मुनि भुइँ मात्रै लिपेँ। माथि यो बारहरू चाहिँ अब फेरि भोलितिर लिप्ने हो। यति चाहिँ लिपेको छु। अब चाहिँ हामी रलपुर जानु लागेको छौँ। एकछिन त्यहाँ काम छ नानीहरूको, अनि नानीहरूसँग जानु लागेको छु म पनि होइन साथीहरू। के भन्छ, अनि हामी चाहिँ म चाहिँ घर सार लिपिसकेँ, अनि चाहिँ रलपुर जान लागेको छु।
ब्याग नदेखाउनु है, ब्याग त्यस्तो
मेरो त काम केही छैन, नानीको काम हो, यी दुइटीको काम हो, हुने हो कि नै थाहा छैन होइन साथीहरू। अनि म पनि साथी गएको हो। आज मलाई चाउमिन खुवाउँछन् कि खुवाउँदैनन् हेर्नुपर्ने छ होइन। आज साथीहरू विदेशी लाउरेको स्वास्नीले अस्ति पालो पुऱ्याइसकेको होइन, अनि आज चाहिँ नानीहरूसँग जाँदैछु, के हुने हो
अहिले विदेशी लाउरे स्वाइनले चाउमिन खुवाउने भन्दा आउनु।
होइन साथीहरू। हामी चाहिँ रलपुर आइसकेको छौँ। अनि नानीहरूको चाहिँ यो भाइ अनि नानीले चाहिँ पैसा पठाउनु भएको छ, त्यही भएर निकाल्न आउनुभएको।
कहिले उता साथीहरूलाई गर्ने
आज अब हिजोबाट फुलपातीबाट बन्द भएको छ ब्याङ्कहरू चाहिँ, अब यहाँ मिल्छ कि नै थाहा छैन। यता हुनुहुन्छ पावल पनि आएको होइन साथीहरू। हामी चाहिँ रलपुर गएर नानीहरूको काम बनाएर पनि यहाँ माथि डाँडामा नास्ता खान आएको छौँ होइन।
दिदी कसरी खाने त?
पावलले यहाँ हेर्नु खुट्टा खान लागेछन्। पावल यता हेर, हेलो भन न, म खुट्टा खान लाग्छु भन न।
लाउनु दुईवटा चिया खानु, चिया पो लाउनु खानु। हेलो गाइजहरू,
अनि यहाँ नानी हाम्रो आज पार्वती नानीले है हामीलाई नास्ता खुवाउनु लगाएको चाहिँ खान लाग्छौँ साथीहरू। ल हाम्रो चाउमिन चाहिँ आइसक्यो साथीहरू होइन, खाना लगाएको छौँ।
तिम्रो छोरो पिरो भयो भन्छ त यही पनि।
ए यता नानी पनि हुनुहुन्छ।
खान्न अहिले ऊ खान्छ अहिले।
पावल यहाँ हेर न यता, आहा हेलो भनिदेऊ त। पावल चाहिँ रिसिया छन् होइन, उहाँ कुर्सीमाथि बसेछन्। अनि हामी चाहिँ खाना लगाएको छौँ।
हेलो भनिदेऊ न, उता देखाइदेऊ न खानु।
गोपी माग।
ल फाइनली साथीहरू हामी चाहिँ अब नास्ता खाएर पनि घरतिर लाग्यौँ होइन।
हाई भनिदेऊ न।
यी मेरो रुन्चे भान्जालाई कमेन्ट गर्नु होला है, धेरै रुई गर्छन्, यिनको लागि कमेन्ट गर्नु होला त साथीहरू, के भन्नुहुन्छ भन्नु होला त। अनि हामी चाहिँ अब घर जाँदैछौँ होइन साथीहरू, रात पनि पर्यो। अनि हुन्छ आजको भिडियो यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
बाई
अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। बाई। पावल यता बाई बाई गर, बाई गर न,
बाई गर्देऊ, बाई